नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, आजको कार्यक्रमको लागि तयारी अन्तिम चरणमा छ, त्यसकारणले म एकदमै छोटो तपाईँलाई रिमाइन्ड मात्र गराउन मात्र आएको छु। आज विशेष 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 विषयहरू छन्, अत्यन्त गम्भीर विषयहरू छन्। कार्यक्रम तयार पार्दा पार्दै थप विषयहरू आएको हुनाले म फेसबुक लाइभमा केही बेर मात्र तपाईँसँग छु, 2-3 मिनट मात्रै म सेयर गर्न चाहन्छु। विषयबारे तपाईँलाई अवगत गराउन चाहन्छु। आजको कार्यक्रम नछुटाउने कोसिस गर्नुहोला। केही कथम कदाचित तपाईँले छुटाउनु भयो भने हामी युट्युब च्यानलमा त राखी नै हाल्छौँ, तर नछुटाउने पुरै कोसिस गर्नुहोला। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले एउटा गजबको रिपोर्ट तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। एउटा घुसकाण्ड भर्खरै केही बेर अगाडि हामीलाई प्राप्त भएको छ। सरकारी कार्यालयमा, विशेष गरेर यो यातायात कार्यालय या बिर्तामोड झापामा यो यातायात कार्यालयमा भएको घुसकाण्डको विशेष रिपोर्टिङ आजको कार्यक्रममा छ। त्यो मात्र होइन, आज एउटा अर्को विशेष खुलासा यहाँहरू समक्ष गर्न गइरहेका छौँ। एक महिलाको फिनल्यान्डमा मृत्यु भएको थियो। त्यो घटनाबारे छानबिन गराइदिन्छु भनेर तत्कालीन जतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेलाका प्रधानमन्त्री कार्यालयका कर्मचारी र एक पुलिस इन्सपेक्टर मिलेर लाखौँ रुपियाँ पीडितलाई न्याय दिइन्छु भनेर लिएको एउटा गम्भीर विषयको खुलासा आजको कार्यक्रममा छ। त्यसको अन्तिम तयारीमा हामी गइरहेका छौँ। जसको मृत्यु भएको थियो, जुन शङ्कास्पद थियो, परिवारलाई लाग्छ त्यो मृत्यु नभइकन त्यहाँ केही शङ्कास्पद, त्यो मृत्यु होइन त्यो हत्या हो भन्ने किसिमको परिवारले शङ्का गरेको थियो। त्यसमा न्याय दिलाइदिन्छु अथवा म त्यसबारे तपाईँलाई मद्दत गर्छु भनेर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालासँग सम्बन्धित रहेका प्रधानमन्त्री कार्यालय, त्यति बेला प्रधानमन्त्री कार्यालयमा काम गर्ने कर्मचारी, सरकारी कर्मचारी र प्रहरी इन्सपेक्टर मिलेर लाखौँ रुपियाँ एक व्यक्तिबाट लिइयो, जसका लागि 30 पटकसम्म त उहाँ पोखराबाट काठमाडौँ आउनुभयो। एउटा गम्भीर विषयको खुलासा आजको कार्यक्रममा हामी गर्ने तयारीमा छौँ। आजकै कार्यक्रममा आज नेपाली काङ्ग्रेसले गरेको विरोध कार्यक्रममा कुस्मा नगरपालिकाका जनप्रतिनिधिहरू भनौँ, कुस्मा नगरपालिका नै बन्द गरेर सेवाग्राहीलाई सेवा नदिकन पुगेका कर्मचारीहरू र जनप्रतिनिधिहरू समेत सहभागी भएको एउटा रिपोर्ट हामीलाई प्राप्त भएको छ। त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। म अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। 8:45 बजे न्युज 24 टेलिभिजनमा हाम्रो कार्यक्रम लाइभ हेर्न नबिर्सनुहोला। आजको कार्यक्रम गम्भीर छ, विशेष छ। सम्पूर्ण दर्शकहरूलाई विनम्र अनुरोध गर्दै अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।